भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले अरनिको राजमार्ग खण्डको सूर्यविनायक–धुलिखेल सडक आयोजना अन्तर्गत भक्तपुरको साङ्गा सडक खण्डको निर्माण कार्य गर्दा यातायात अवरुद्ध गर्नु उचित नहुने बताउँदै आयोजनाको काम रात्रिकालीन समयमा गर्नु उपयुक्त हुने विचार व्यक्त गर्नुभयो। प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद आर्यालको संयोजकत्वमा स्थानीय तहका प्रमुखहरू, प्रमुख प्रशासकीय अधिकृतहरू, सम्बन्धित आयोजना तथा सरकारवालाहरूसँग बसेको बैठकमा उहाँले राजमार्गको सडक खण्ड दिउँसो अवरुद्ध हुँदा सर्वसाधारण जनतामा धेरै समस्या हुने बताउनुभयो। उहाँले जनतालाई समस्या हुने गरी आयोजनाको काम गर्नु उचित नहुने धारणा राख्दै वैकल्पिक सडकबारे स्थलगत अध्ययन गरी मात्र निर्णय गर्नुपर्ने र सडक मर्मतको जिम्मा पनि सडक विभागलाई नै दिनुपर्ने बताउनुभयो। प्रमुख प्रजापतिले राजमार्ग खण्ड वरपरका टहरा बिना क्षतिपूर्ति भट्काउने विषयमा पुनः छलफलको आवश्यकता रहेको बताउनुभयो। बैठकमा सूर्यविनायक नगरपालिका प्रमुख वासुदेव थापाले आयोजना सुस्त गतिमा कार्य भइरहेकोमा असन्तुष्टि व्यक्त गर्दै सूर्यविनायक–धुलिखेल राष्ट्रिय गौरवको योजना भएकाले समयमा सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जनतालाई मार्का नपर्ने गरी स्थलगत अवलोकन गरेर मात्र आंशिक रूपमा बाटो बन्द गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जुले सडक निर्माणको काम गर्ने निर्माण व्यवसायीले जनतालाई समस्या नपर्ने गरी बनाउन आवश्यक व्यवस्था गर्नुपर्ने, सडक मर्मत र वैकल्पिक बाटोमा गर्नुपर्ने आवश्यक व्यवस्था पनि निर्माण व्यवसायी र सडक विभागले नै गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी चाङ्गुनारायण नगरपालिकाका प्रमुख जीवन खत्रीले रात्रिकालीन समयमा सडक निर्माणको काम गर्ने गरी तयारी गर्नुपर्नेमा जोड दिनुभयो। सोही क्रममा सरकारवालाहरूबीच आयोजनाको स्थलगत निरीक्षण गरी त्यहाँको वस्तुस्थिति हेरेर मात्र आवश्यक निर्णयमा पुग्न सकिने सहमति भएको थियो। आयोजनाले दैनिक 4-5 घण्टा बाटो बन्द गर्नुपर्ने प्रस्ताव बैठकमा राखेको थियो। बैठकमा भक्तपुर, सूर्यविनायक, चाङ्गुनारायण, मध्यपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरू समेतको उपस्थिति रहेको थियो। 2079 पुस 14 गते निर्माण कम्पनीले दुई खण्डमा गरी 3 वर्षभित्र सम्पन्न गर्ने गरी सूर्यविनायक–धुलिखेल सडक आयोजनाले ठेका सम्झौता गरेको थियो। सूर्यविनायक–धुलिखेल सडक खण्ड 7.5 किलोमिटर रहेको छ भने उक्त आयोजनाको कुल बजेट 3 अर्ब 88 करोडमा ठेका सम्झौता भएको थियो। सो खण्डमा पर्ने जगाती पुल 57 करोडमा ठेका सम्झौता भएको पनि सो अवसरमा जानकारी दिनुभएको थियो।